नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण नयाँ चरणमा पुगेको छ। अब यो विषय नेपाल कम्युनिस्ट पार्टीभित्र बहसको विषय बनेको छ र पछिल्लो केन्द्रीय समितिको बैठक मार्फत पार्टीले सरकार सञ्चालन गर्ने भनिसकेपछि सरकारको जिम्मेवारीबाट गोकुल बास्कोटा हटे पनि पार्टीको केन्द्रीय समितिको सदस्य भएको हुनाले त्यस अन्तर्गत रहेको सदस्यलाई छानबिन गर्नुपर्छ भनेर आवाज उठ्न थालेको छ। सरकारको सदस्यबाट राजीनामा दिए पनि पार्टीको जिम्मेवार सदस्य भएको हुनाले पार्टीको जिम्मेवार सदस्यलाई पार्टीकै निकायले छानबिन गर्नुपर्छ भन्ने आवाज नेपाल कम्युनिस्ट पार्टीभित्र उठ्न थालेको छ। एउटा व्यक्ति जसले 70 करोड रुपियाँसम्म बार्गेनिङ गरेको छ कमिसनको लागि, त्यस्तो व्यक्तिलाई छुट दिन हुँदैन भनेर नेकपाभित्र बहस चलिरहेको छ। तर यो बहसमा दुईटा पक्ष देखिएको छ। एउटा नेपाल कम्युनिस्ट पार्टीभित्र पूर्व एमाले समूह बचाउको पक्षमा देखिएको छ भने पूर्व माओवादी समूह गोकुल बास्कोटालाई छानबिन हुनुपर्छ भन्ने तहमा पुगेको छ। यही सेरोफेरोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो प्रकरणमा छानबिन होस् र घटनाको सत्य तथ्य अनुसन्धान पनि होस् भनेर उजुरी पनि परेको छ। यो विषय पार्टीको उजुरीको विषय, पार्टीको छानबिनको विषय पनि हुनुपर्छ भनिरहेको बेलामा अख्तियारमा पनि विषय प्रवेश गरेको छ र विषय प्रवेश गरिसकेपछि सेक्युरिटी प्रिन्ट खरिद गर्ने सन्दर्भमा केवल त्यति बेलाका सञ्चार मन्त्रीको मात्रै दोष हो कि त्यति बेला नीतिगत निर्णय गर्ने भनेर तयारी गरेको मन्त्री परिषदको प्रमुख पनि जिम्मेवार हो? अहिलेको सन्दर्भ र अहिलेको सवाल यो रहेको छ। त्यसैले यो सवाल कहाँसम्म पुग्दछ, यो सवाल लहरो तान्दा पहरो कहाँ कहाँसम्म गर्जन्छ भन्ने अहिलेको मूल सवाल भएको हुनाले आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। सुरुवातमा चाहिँ गृहमन्त्री भन्दैछन् कि यो विषयको छानबिन हुनुपर्दछ, राजीनामा दिँदैमा विषय त्यत्तिकै सेलाएर जाँदैन, सेलाएर जानु पनि हुँदैन भनेर उनी बताइरहेका छन्। सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
भर्खरै अहिले यहाँहरूले सुन्नुभएको होला, केही यो सुरक्षा प्रेससित सम्बन्धित प्रकरणहरू पनि यहाँ उठेका छन् र सरकारका सञ्चार मन्त्रीले नैतिक आधारमा अहिले राजीनामा दिनुभएको छ। यो प्रकरणलाई पनि चाहिँ सरकारले चाहिँ यसलाई छानबिन गरेर यसलाई चाहिँ समाधान गर्ने भन्ने सोचेको छ।
राजीनामा दिनु भनेको जिम्मेवारीबाट पन्छने हो, तर जिम्मेवारीबाट पन्छिए पनि पूर्व दायित्वबाट पन्छिएको अथवा त्यसको सफलता वा त्यसको असफलताबाट पन्छन चाहिँ मिल्दैन। खास गरी अनियमितताको सवालमा त प्रश्न उठिसकेपछि त्यहाँ प्रमाणित हुनुपर्दछ र त्यो विषय अनुसन्धान भएर टुङ्गोमा नलागुन्जेलसम्म व्यक्ति पर भाग्नै सक्दैन। खास गरी यस्तो प्रकरणमा जहाँ यस्तो खालको मुद्दा उठेको छ जुन मुद्दाले केवल व्यक्तिलाई मात्र होइन पार्टीलाई नै असर गर्न थालेको छ। पार्टीलाई नै असर गर्नु भनेको सिङ्गो पार्टी पङ्क्ति नै यसबाट प्रभावित हुनु हो। मुलुककै हिसाबले कुरा गर्ने हो भनेदेखि पनि एउटा व्यक्तिको कारणले लाखौँ मानिसले आस्था राखेको पार्टीमाथि प्रश्न उठ्नु भनेको साह्रै ठुलो नराम्रो कुरा हो। त्यसैले पनि पार्टी सकभर यस्ता विवादित मुद्दाहरूबाट पर हट्नुपर्छ र त्यस्ता मुद्दामा संलग्न भएका व्यक्तिलाई कानुनको कठघरामा ल्याउनको लागि सघाउनु पर्दछ। यो कुरा यस कारणले पनि सही मानिन्छ कि त्यो नेपाल कम्युनिस्ट पार्टी जसले केन्द्रीय समितिको बैठक मार्फत पार्टीले सरकार चलाउँछ अबदेखि भनेर निर्णय गरेको थियो। पार्टीले सरकार चलाउने हो भनेदेखि सरकारको जिम्मेवारीमा रहेको मानिस अब पार्टीको एउटा जिम्मेवार नेता भइसकेपछि ती मानिसको सन्दर्भमा नेकपाले छानबिन गर्नु पर्ने कि नपर्ने, पर्ने हो भनेदेखि यो कुराको थालनी उसले कसरी गर्नेछ, अथवा यो विषय राजीनामा दिइसके अब रात गई बात गई भनेर उसले पन्छाउनेछ त हुन्छ चाहिँ के त, त्यो कुरा अब हामी प्रस्तुत गर्दैछौँ।
नेपाली समाजबाटै विकास भएका राजनीतिक पार्टी लगायतका अरू आयामहरूको एउटा गम्भीर समस्या हो यो। हाम्रो पार्टी मात्रै होइन, अरू अरू पार्टीमा पनि पात्रका हिसाबले एउटा कुरो होला। त्यसो भएको हुनाले अब त्यसको छानबिनको प्रक्रिया हुनै बाँकी छ। एउटा भिडियो बाहिर सार्वजनिक भयो र त्यसपछि मात्रै हामी छलफलमा छौँ यही विषयमा चाहिँ। त्यसो गर्दाखेरि अनुशासनको कुरो चाहिँ सरकारमा भन्दा पहिला पार्टीमा हामीले मेन्टेन गर्नुपर्छ। पार्टी अनुशासित भयो भने सरकार अनुशासित हुने हो। पार्टी अनुशासित भयो भने त्यसको चाहिँ नैतिक बलमा हामीले अरू आयामहरूलाई अनुशासित बनाउनको निम्ति शिक्षा दिन सक्छौँ। त्यसो भएको हुनाले सरकारको तर्फबाट राजीनामा दिनुभयो त्यो सकारात्मक कुरो छ, तर त्योभन्दा अगाडि पार्टीले चाहिँ यसको बारेमा धारणा बनाउनुपर्छ। किनभने पार्टीले सरकार चलाउने हो। पार्टीले सरकार चलाउने भएको हुनाले पार्टीभित्र छलफल गरेर पार्टीको निर्णयअनुसार सरकारले चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्ने भयो भने कार्यान्वयन गर्ने हो जस्तो लाग्छ मलाई। यो प्रक्रियाबाट गयो भने यसको सन्देश पनि राम्रो जान्छ र जे हो हामीले उपचार गर्न खोजेको त्यसको उपचार पनि सही हुन्छ जस्तो लाग्छ मलाई। नै हामीले केन्द्रीय समितिको बैठकमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। कसैलाई खुइल्याउने, कसैलाई पाखा लगाउने, आफू अगाडि जाने उद्देश्यबाट यो छलफल भएको होइन। चाहे त्यो संवैधानिक जिम्मेवारीमा अथवा राजकीय जिम्मेवारीमा गएको होस् या राजकीय जिम्मेवारीमा नगइकन तपाईँको चाहिँ पार्टी काममा रहेको नेता कार्यकर्ता होस्, समाजले एउटा हामीलाई के प्रश्न उठायो भने राजनीतिमा लाग्ने मान्छेहरूको रहन सहन, दैनिकी, उनीहरूले गरेको खर्चको मात्रा हेर्दाखेरि यो असाध्यै ठुलो देखियो। यसको आयस्रोत खास पारदर्शी छैन, तर खर्चको मात्रा बढिराखेको छ। त्यसो गर्दा आयस्रोत नहुने खर्च बढ्ने हुँदा त केही न केही बदमासी भएको छ भन्ने विषयवस्तु जनस्तरबाट उठ्यो र त्यो जनस्तरको विषयवस्तु हाम्रो केन्द्रीय समितिमा प्रतिबिम्बन भयो एकातिर। अब अर्कोतिर हामीले देखिराख्दाखेरि हामी सामान्य आर्थिक अवस्थाबाट आएका मान्छेहरू, दोस्रो कुरो सेवाको क्षेत्र राजनीतिलाई बनाएर हामीले चाहिँ देशको सेवा अथवा समाजको रूपान्तरणको निम्ति लागेका मान्छेहरू, हामी आफै तपाईँको पैसाका निम्ति मरिहत्ते गर्ने संस्कृति हामीभित्र अलिकति मौलायो नै। त्यसो भएको हुनाले केन्द्रीय समितिको बैठकमा यो विषयवस्तु प्रवेश गराइयो। केन्द्रीय समितिमा गम्भीरतापूर्वक छलफल पनि भयो र सम्भव तुल्याउनका निम्ति केन्द्रीय समितिले के भन्यो भने हाम्रो अनुशासन आयोग छ, अनुशासन आयोगले हाम्रा सबै पार्टीका केन्द्रीय सदस्यदेखि जननिर्वाचित प्रतिनिधिहरूसम्मको सम्पत्तिको छानबिन गर्ने भनेर एउटा नीतिगत निर्णय गरेको छ। मेरो विचारमा यो सकारात्मक रूपमा लिनुपर्छ, सम्भव पनि हुन्छ र यो सकारात्मक सन्देश दिएर यो भ्रष्टाचारको मुद्दालाई या आर्थिक चाहिँ लोभ लालचको विषयवस्तुलाई हामीले चाहिँ करेक्सन गर्नुपर्छ। यसको विकल्पै छैन। हो, त्यही भएर त हामीले छानबिन गर्ने भनेको हो, होइन? यहाँ त जनस्तरबाट उठ्यो, हाम्रो आँखैबाट देखाएको छ नि त। हामीले गरेको उपचारको खर्च, हाम्रा बच्चाहरूले पढेको खर्च, हाम्रो दैनिकी चाहिँ जसरी चलाइराखेका छौँ त्यसको खर्चको मात्रा, त्यसपछि चाहिँ अब यो चुनावमा चाहिँ हामीले गरिराखेको खर्च, यो सबै हेर्दाखेरि कहीँ न कहीँ हामी आर्थिक हिसाबले अनियमिततामा जोडियौँ। त्यो जनमानसले पनि त्यो प्रश्न उठायो, राजनीति र चाहिँ आर्थिक लेनदेन चाहिँ दाजुभाइ जस्ता भए भन्ने विषयवस्तु उठिसकेपछि स्वतः यसलाई करेक्सन गर्नका निम्ति, यसलाई सम्भव तुल्याउनका निम्ति केन्द्रीय समितिमा छलफल र त्यसले ठिकै सन्देश पनि दिएको छ र दिशा पनि पक्रेको छ भन्ने मलाई लाग्छ।
एउटा एउटा प्रिन्टिङ प्रेस खरिद गर्दाखेरि सिङ्गो पार्टी पङ्क्ति तरङ्गित मात्र भएको छैन, राष्ट्रिय र अन्तर्राष्ट्रिय जगत पनि तरङ्गित भएको छ। यति ठुलो भ्रष्टाचारको केस जसको बारेमा साँच्चीकै भ्रष्टाचार भएको हो वा होइन भन्ने बारेमा एउटा निर्क्योल या टुङ्गोमा पुग्नु पर्नेछ। निर्क्योलमा पुग्न सकेन भनेदेखि यसले अनेकौं मानिसमाथि शङ्का गर्दछ र शङ्काले अनेकौं मानिसलाई बेकारमा पोल्दछ पनि। त्यसैले यसमा छानबिन गर्नु, अध्ययन गर्नु, अनुसन्धान गर्नु र जो दोषी हो त्यसलाई दण्डित गरिनु र जो दोषी होइनन् उनीहरूको इज्जत फिर्ता गरिनुपर्ने दायित्व हुन आउँदछ। त्यसैले राज्य सञ्चालनमा रहेका व्यक्तिहरूले कसैलाई पनि अनावश्यक रूपमा दुःख पनि दिनु हुँदैन, कसैलाई अनावश्यक रूपमा छुट पनि दिनु हुँदैन। यो कुरा पनि उत्तिकै ध्यान दिनुपर्दछ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओली जो भनिरहेका छन् म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न पनि दिन्न भनेर, त्यसैले भ्रष्टाचार गर्न नदिने हो भनेदेखि भ्रष्टाचारको सुई जब कोही व्यक्तिप्रति तेर्सिन्छ भनेदेखि त्यहाँनिर अनुसन्धान अध्ययन हुनुपर्दछ, छुट दिन मिल्दैन राजीनामाको बलमा। यो कुरा यस कारणले पनि उठिरहेको छ। कुरा यति मात्र हो कि कुरा अझ परसम्म पनि छ त हामी त्यो कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीमा काण्डको कमी थिएन, पार्टीको नेतृत्वमा सरकार छ र अनेकौं काण्डहरू त्यहाँनिर जोडिएको थियो। अर्को एउटा काण्ड पनि जोडिएको छ र त्यो काण्डको छानबिन हुनुपर्छ भन्दाखेरि पार्टीभित्र मत बाजिरहेको छ र त्यहाँ दुई थरी मत देखिन थालेको छ। यो दुई थरी मत नेताहरूको बिचमा हुन सक्दछ, तर आम जनताको स्तरमा दुई थरी मत छैन, त्यहाँ एउटै मत रहेको छ, दोषीलाई कारबाही गर, घटनाको छानबिन गर भन्ने। यो कुरालाई पार्टीको नेतृत्व, यो कुरालाई सरकारको नेतृत्वले सुन्न सक्नु पर्दछ। यदि सुन्न सकेन भने पार्टी र जनता बीचको फासला बढ्दै जान्छ, सरकार र जनता बीचको फासला पनि बढ्दै जान्छ, जसले फाइदा होइन बेफाइदा नै पुर्याउँदछ। बेफाइदा कसरी पुर्याउँछ भन्दाखेरि सरकारको निगरानी गर्नको लागि भनेर नेपाली कङ्ग्रेसले छाया सरकार गठन गरेको थियो। त्यसको पहिलो बैठक बस्यो, त्यहाँ अध्ययनहरू गरियो र अध्ययन गरेर त्यो छाया सरकारले भन्यो के भनेदेखि सरकारले अनियमितता गर्न थाल्यो, जनहितमा भन्दा बढ्ता प्रतिकूल हुने गरी काम गर्न थाल्यो। त्यसैले सरकारले गरेका नराम्रा कामहरू के छन् खोज्नु, खोतल्नु, उजागर गर्नु भनेर उसले निर्देशन पनि दियो। यसको अर्थ हो सरकारलाई थप समस्या पर्नु।
सरकारका क्रियाकलापलाई नजिकबाट निगरानी गर्ने, सरकार एकपछि अर्को सुल्लुममा डुबेको छ, सरकार एकपछि अर्को गर्दै जनताप्रति अनुत्तरदायी हुने परिस्थिति सरकार आफैले निर्माण गरेको छ। सरकारलाई जनताप्रति उत्तरदायी गराउन त सरकारका क्रियाकलापहरू, चाहे भ्रष्टाचार हुन्, सुशासनका मुद्दामा चाहिँ ती कुराहरू जनताका बिचमा ल्याउनका निम्ति तपाईँहरू सबै सक्रिय हुनुहोस्। होइन, निष्क्रिय भन्दा पनि अझै गहिरो ढङ्गले अब यसलाई अलिकति अझै क्रियाशीलता बढाउनुहोस् भन्ने कुरा हो। र पछि एकपछि अर्को घटना बाहिर आउँदै गर्दाखेरि कहीँ कतै हामी चुकेका छौँ कि अझै क्रियाशीलता बढाउनु पर्दछ र यसलाई सशक्त र प्रभावकारी बनाएर जानु पर्यो। संसदमा काङ्ग्रेसको प्रतिपक्षको भूमिका, विशेष सरकारका कामकाजलाई निगरानीमा राख्ने र आफ्नो क्रियाशीलतालाई बढाउनुहोस् भन्ने कुरा। होइन, बाहिर भन्ने कुरा त्यो होला, तर अब काङ्ग्रेसले प्रतिपक्षमा हुँदा एउटा शालीन तर जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरेको। यहाँ त के छ भने नेपाल बन्द गर्नुपर्छ, प्रतिपक्षले तोडफोड गर्नु पर्यो, सडकमा टेलिफोनका बुथ भत्काउनु पर्यो, संसदमा ब्रिफकेस तोड्नु पर्यो, कुर्सी टेबल फ्याँक्नु पर्यो भन्ने कुरा। तर शालीनतापूर्वक हरेक इस्युमा चाहिँ काङ्ग्रेसले त संसदमा आफ्ना कुराहरू त जे जे इस्यु बाहिर आएका छन् ती सबै इस्युमा काङ्ग्रेसले त आफ्ना कुराहरू त उठाएकै हो नि।
कुन इस्यु के वाइट बडीको बारेमा काङ्ग्रेसले प्रारम्भ गरेको होइन, प्रतिपक्षी दलकै नेताले प्रारम्भ गरेको। हरेक इस्युहरू तपाईँहरू हेर्नुहोस् न, चाहे वाइट बडी न्यारो बडीका कुराहरू सबै कुराहरू त काङ्ग्रेसले उठाएको, तर शालीनता र जिम्मेवारपूर्वक प्रस्तुत भएको र रचनात्मक प्रतिपक्षको भूमिकालाई सरकारले अलि त्यसलाई कमजोरीका रूपमा लियो। तर अब चाहिँ काङ्ग्रेस अलिकति जनताप्रतिलाई अलिकति आक्रामक ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने कुरा हामीलाई पनि महसुस भएको कुरा। कहाँ कहाँ बजेट कसरी विनियोजन भयो, सरकारले कसरी ठेक्कापट्टा दियो, कसरी नियमावली परिवर्तन गरेर अहिले त तपाईँहरूलाई थाहा छ प्रधानमन्त्रीले समेत पनि प्रधानमन्त्री मन्त्री परिषदले सोझै ठेक्का दिन पाउने त्यस्ता घटनाहरू जसरी घटेका छन्, हरेक मन्त्रालय अन्तर्गतका अनियमिततालाई नजिकबाट नियालेर जनताका बिचमा ल्याउने, संसद मार्फत जनताका बिचमा ल्याउने भन्ने कुरा नै हो। संसद भनेको त अब त्यो मुठभेड भनेको जङ्गली प्रवृत्ति होइन, शालीनतापूर्वक आफ्ना कुरा राख्ने हो। अब संसद विशेष गरी संसद व्यवस्थामा प्रतिपक्षको हो। प्रतिपक्षको भनेको प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट पनि हो। प्रतिपक्ष भनेको सरकारलाई सही दिशातिर उन्मुख गराउनका निम्ति कहीँ कतै सरकार प्रतिगमनको बाटोमा हिँड्न थाल्यो, सरकार सुशासनको बाटो छोड्न थाल्यो, सरकार भ्रष्टाचारमा बढी केन्द्रित हुन थाल्यो भने सही ट्र्याकमा ल्याउने कुरा। अब त्यसलाई सही ट्र्याक ल्याउने सिलसिलामा संसदमा विभिन्न प्रक्रिया हुन्छन्, जसो संसदमा विशेष समय लिएर बोल्ने, संसदमा शून्य समय लिएर बोल्ने, सरकारसँग औपचारिक अनौपचारिक छलफल गर्ने, संसदमा केही दिनका लागि साङ्केतिक रूपमा विरोध गर्ने, अथवा कुनै त्यस्तो परिस्थिति पनि हुन्छ कि सरकारले अब संसदीय समिति गठन नगरिकन, सत्य तथा निष्पक्ष समिति गठन नगरिकन अथवा सरकारका मन्त्रीहरूले राजीनामा गर्नुपर्ने अथवा प्रधानमन्त्रीले नै आफ्नो पार्टीबाट आफ्नै पार्टी र देशलाई विकल्प दिनुपर्ने अवस्थासम्म पुग्न सकिन्छ। त मुठभेड भनेको त त्यो गैर संसदीय चरित्र हो। होइन, त्यो होइन, तपाईँहरूलाई त्यस्तो लागेको हो। तर अब कस्तो हो भने तपाईँहरूले काङ्ग्रेस अब हरेक ठाउँमा भागबन्डा खोज्छ भनेर तपाईँले अघि पनि प्रश्न गर्नुभयो। हामीले एउटा सभामुख र उपसभामुखको हिजोका दिनमा सभामुखलाई हामीले, तत्कालीन सभामुखलाई हामीले एउटा निर्विरोध निर्वाचित गऱ्यौँ। उपसभामुख पहिलो दलपछि दोस्रो दलले पाउनुपर्ने, त्यसमाका लागि त प्रतिपक्षले अदालतसम्म पुग्नु पर्यो भने हामीले कहाँ भागबन्डा खोजेका छौँ। अहिले पनि हामीले दुईवटा कारणले अहिलेको आउनुभएको सभामुखलाई एउटा संसदभित्र उहाँलाई जिम्मेवार बनाउनका निम्ति तटस्थता, निष्पक्षता र समन्वयकारी भूमिका लागि हामीले उहाँलाई निर्विरोध गर्ने वातावरण सिर्जना गर्नु। दोस्रो कुरा के पनि हो भने सभामुख भइसकेपछि कस्तो हुन्छ भने सरकारभन्दा पनि प्रतिपक्षी दलहरू र सरकार बिचको समन्वय गर्ने, सरकारलाई संसदका प्रति जिम्मेवार बनाउने हो नि त सभामुखले। त्यो जिम्मेवार बनाउनका निम्ति हामीले के अरे सभामुखलाई निर्विरोध छोडेका हौँ। दोस्रो कुरा, पहिलो दलले सभामुखले दोस्रो दललाई दिने कुरा नै संसदमा हाम्रो बहुमत छैन। उहाँले अब दोस्रो दललाई दिँदा अझै आफूलाई सुविधा फिल गर्नु भएन भने अब तेस्रो दलमा जाने, अन्य राजनीतिक दलहरूमा जाने सुविधा त जोसँग बहुमत छ त्योसँग छँदै हुन्छ। तर बाहिरबाट सट्ट हेर्दा काङ्ग्रेसले भाग खोजे जस्तो हो। तर नेचुरल कुरा के हो भने पहिलो दल फेरि दोस्रो दल, दोस्रो दल उहाँहरूलाई त्यो काङ्ग्रेसलाई उपसभामुख छोड्न पनि सरकारलाई कहीँ कतै अनाकानी लाग्यो, अप्ठ्यारो लाग्यो, सुविधा फिल भएन भने उहाँहरूले अरू दलसँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्नु।
सरकारलाई समस्या यति मात्रै परिरहेको छैन, सरकारलाई समस्या अर्को कोणबाट पनि परिरहेको छ। जो संसदमा छैन, जो सरकारमा छैन, त्योभन्दा बाहिर रहेको छ, उनीहरूले पनि आवाज उठाउन थालेका छन्। र यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा केवल एकजना मन्त्री मात्रै संलग्न हुन सक्दैनन्। एकजना व्यक्तिले 70 करोड रुपियाँ बार्गेनिङ गर्ने हैसियत राख्दैन भनेर प्रश्न उठाउन थालिएको छ। र यसमा नीतिगत निर्णय भएको हुनाले मन्त्री परिषद र प्रधानमन्त्री पनि यसमा छानबिनको दायरामा पर्न सक्छन् भनेर आशंका गरिएको छ। र छानबिन या भनौँ शङ्काको सुई प्रधानमन्त्रीतर्फ पनि तेर्साउन थालेका छन्। शङ्का अनेक हुन सक्छ, शङ्काले लङ्का डुबाउँछ भनिन्छ पनि। त्यसैले शङ्का गर्ने ठाउँ त्यति बेला बन्दछ जब पारदर्शी हुँदैन। घटनाक्रमहरू पारदर्शी हुन्छन् भनेदेखि शङ्काहरू हुँदैनन्। पारदर्शी नभएकै कारणले यति धेरै प्रश्नहरू उठेका हुन्। अझ प्रधानमन्त्रीको हकमा के कारणले पनि प्रश्न उठेको हो भने यो काण्ड सार्वजनिक हुनुभन्दा 2 दिन अघि मात्रै प्रधानमन्त्रीले अत्यन्तै प्रशंसा गरिएको पात्र नै यो काण्डमा मुछिएको हुनाले पनि प्रधानमन्त्रीमाथि लाञ्छना लगाइएको छ। यस कारणले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणका आन्तरिक पक्ष र बाह्य पक्षहरूको बारेमा पनि अध्ययन गर्न जरुरी छ। सँगै यो घटनामा संलग्न भनिएका मिश्र जसले बयान फेरिरहेका छन्, यस कारणले पनि घटना सन्देहपूर्वक भएको छ। यो घटना यस कारणले पनि सन्देहपूर्ण भइरहेको छ कि प्रधानमन्त्रीले राजीनामा दिइसकेका मन्त्रीको सन्दर्भमा छानबिन गर्नको लागि अनिच्छा प्रकट गरिरहेका छन्। यस कारणले पनि यो सन्देहपूर्ण बनिरहेको छ। यो घटना यत्तिकै अघि बढिरहने भनेदेखि यसले सरकारलाई र नेकपालाई दुवैलाई असर पार्ने देखिन्छ। यस कारणले पनि छानबिन हुनुपर्ने देखिन्छ। र अन्त्यमा यो घटनाको बारेमा छानबिन गर्नको लागि भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परिसकेको हुनाले अब दबाब अख्तियारतर्फ पनि पर्ने देखिन्छ, जबसम्म यो घटनाको सत्य तथ्य सार्वजनिक हुँदैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।